आमामामामा बाघ आयो बाघ, अब सबजना बाघ। यस बाघ, त्यो पनि ठुलो गर्जनका साथ, पावरका साथ शिकार गर्ने हिसाबले आइसकेको छ। यस म कुरा गर्दैछु चलचित्र राम नाम सत्यको। भर्खरै मात्र आजकै दिनमा 1:23 राम नाम सत्यको ट्रेलर सार्वजनिक गरिएको थियो। ट्रेलर साँच्चै नै कस्तो छ त? के टिजर भन्दा पोस्टर भन्दा बब्बाल छ अथवा छैन? ट्रेलरभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? अब चलचित्र राम नाम सत्यले चैतको 27 गते कुन किसिमको आँधी तुफान ल्याउला, कुन किसिमको तहल्का पिट्ला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। चलचित्र राम नाम सत्यको एक एक केलाएर दुधका दुध पानीको पानी रिभ्यू भिडियो तपाईँहरूलाई दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ आजको यस फिल्मी रिभ्यूसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा एक वाक्यमा भनौँ, चलचित्र राम नाम सत्यको ट्रेलर कस्तो छ? एक वाक्यमा भन्नुपर्दा यो चलचित्रको ट्रेलर साँच्चै नै अहिलेसम्म एक्सन फिल्म धेरै हेरियो, धेरै हेरियो अहिलेसम्म एक्सन फिल्म, तर यत्तिको ट्रेलर अहिलेसम्म देखिएको थिएन भनेर भन्न चाहन्छु। यस बब्बाल ट्रेलर आएको छ। ट्रेलर त यति राम्रो तरिकाले बनाइएको छ कि वाह यार, यो हो कि ट्रेलर। 3 मिनट 15 सेकेन्डको ट्रेलर रहेको छ र ट्रेलरभित्र यति धेरै कुरा देखाइएको छ, तर पनि स्टोरी केही पनि खुलाइएको छैन। कहानी खासमा के हो, सस्पेन्स के हो, केही पनि नखुलाइकन यसरी बब्बाल तरिकाले full mass action, full pack एक्सनको साथमा ट्रेलर प्रस्तुत गरिएको छ। टिजर भन्दा धेरै बबाल ट्रेलर आयो भनेर भन्न चाहन्छु। अब कस्तो छ त ट्रेलर, एक एक केलाएर चर्चा गरिहालौँ। सबैभन्दा पहिला ट्रेलरभित्र देखिएको स्टोरीलाई कनेक्ट गर्ने प्रयास गरौँ। सबैभन्दा फर्स्टमा चाहिँ ट्रेलरमा देखिन्छ आयुष सिंह ठकुरी टक्क लाएर साधुले टीका लगाइदिन्छन्। त्यसपछि अब आयुष सिंह ठकुरी यसरी घुमेपछि त सुशील श्रेष्ठ बन्छन्। अब आयुष सिंह ठकुरी सानोमा पछि ठुलो भएपछि सुशील श्रेष्ठ बनेका हुन् कि के हो कसो हो होइन, यस कहानी त अझै पनि गोप्य नै छ। त्यसपछि सुशील श्रेष्ठलाई देखिन्छ। सुशील श्रेष्ठले पनि बब्बाल एक्सन गर्छन् यार। सबभन्दा बब्बाल त मलाई त्यो किक लाग्यो कि दुइटै खुट्टाले यसरी ट्वाक्क हान्ने खालको किक हुन्छ नि, त्यो बब्बाल लाग्यो। त्यो किक हान्छन्। त्यो किक हानिसकेपछि अनि बब्बाल तरिकाले गुन्डाहरूलाई देखाउँछ। गुन्डाहरू आमामामामा नेसनल होइन इन्टरनेसनल गुन्डाहरू हुन्छन् जस्तो देखिएको छ। ओ my God, Afghanistan पाकिस्तानमा माल सप्लाई गर्ने, अवैध धन्दा गर्ने, आमामामा पुरा नक्कली नोटको कारोबार गर्ने, आमामामा डेन्जर खालको गुन्डा, सिकारी गुन्डाहरू। त्यही भएर त गुन्डाहरूको डाइलेगै छ, हामी जन्मजात सिकारी हौँ, सिकारी गुन्डाहरूको डाइलेगै त्यस्तै, सिकारी सिकारी गुन्डाहरूलाई देखाइएको छ। त्यसपछि अब बाघलाई देखाउनु पर्यो। बाघलाई त्यसपछि देखाउने बेलामा त बाघ त पुरा यत्रो ठुलो गन लिएर आउँछन्। त्यसपछि शङ्खनाद हुन्छ, शङ्ख बज्छ, आमामामा। अनि विराज भट्टले इन्ट्री गर्छन्, यस्तो डेन्जर इन्ट्री गर्छन् कि आमामा गुन्डाहरूको धोबी धुलाई गोरु चुटाइ गर्छन्, खोडा अनाइ मुक्का अनाइ लात्तो अनाइ, आमा यस्तो दुईटा मुड्कीले यसरी भ्वाक्क हान्छन्, लात्तो त्यस्तै हान्छन्, भ्वाक्की भ्वाक, गन पनि त्यस्तै हान्छन्, भुटु टु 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 टु, आमामा एक्सन थियो यार। कस्तो खालको एक्सन चाहियो दर्शकलाई, सबै एक्सन चाहिँ भरिपूर्ण देखिएको छ। त्यसपछि विराज भट्टको खतरा डायलग आउँछ कि सबभन्दा बब्बाल डायलग यो लाग्यो मलाई, पेट्रोल खानीमा हुर्केको ज्वालालाई, पेट्रोल खानीमा हुर्केको ज्वालालाई जिस्कायो भने तमीहरूको खरानी पनि नभेटिएला भनेर यस्तो डायलग हान्छन्। आमामामामा ज्वाला जस्तै देखिएको छ विराज भट्टलाई। जब जब विराज भट्टलाई देखाइन्छ त्यति बेला पुरा बाघ गर्जेको आवाज आउँछ कि साइडबाट टाइपको, यस्तो टाइपको आवाजहरू पनि पुरा हालिएको छ कि डेन्जर लाग्यो यार। हो, बाघलाई यसरी देखाउनुपर्छ कि बाघ जसरी देखाउनुपर्छ कि। विराज भट्ट भनेको नेपाली चलचित्रको बाघ हुन् होइन, एक्सनका पुरै टाइगरै हुन् भनेपछि उनलाई त बाघ जसरी देखाए पो बल्ल मजा आउँछ। हो, बाघ जस्तै देखाएको छ, पुरै यस्तो टाइपको गर्जनका साथ देखाइएको छ। डाइलग पनि डेन्जर धनगढी स्टाइलमा, तमीहरूको खरानी पनि नभेटिएला, यस्तो डाइलग हानेका छन्। र यो चलचित्र हेरेपछि सुनिल थापालाई एकदम मिस पनि गरेँ मैले। सुनिल थापाले भन्छन् अगुवा चाहियो मलाई, अगुवा, मलाई अगुवा जिउँदै चाहियो, पुरा जिउँदै चाहियो अरे अगुवा। फेरि अगुवा को हुने रहेछ भन्दाखेरि चाहिँ विराज भट्ट। विराज भट्टले पुरा अगुवा भन्छन् होइन। अनि त्यसपछि विराज भट्टले अब केही मिसन लिएको होला सायद होइन, त्यहाँ अन्याय अत्याचारको पनि कुराहरू देखाइएको छ, पुरा महिलामाथि हिंसा गरिएको छ, हत्या गरिएको छ, विभिन्न चरम सीमा पार गरिएको छ अत्याचारको। त्यो अत्याचारको चरम सीमा पार भइसकेपछि एउटा योद्धाको जन्म हुन्छ, त्यसको विरुद्धमा त्यो सत्ताको पत्ता साफ गर्न काम हुन्छ, पक्का त्यो कथा त। तर कथा अलिकति बब्बाल तरिकाले ट्विस्टै ट्विस्टका साथ देखाएको छ जस्तो लाग्छ। हिरोइनलाई पनि देखाएको छ, हिरोइन पनि विशेष गरी दुईटा छन् होइन यहाँ, विशेष गरी मुख्य हिरोइन चाहिँ सुपुष्पा भट्ट देखिएकी छिन्, यता चाहिँ विराज भट्टसँग उनको खुब प्रेमिल सम्बन्ध देखाइएको छ। बसन कान्छी बसेर छेउमै भन्ने गीतमा टक्क बिचमा हालिएको छ होइन, कस्तो मजाको चाहिँ ट्रान्जिसन्सहरू राखिएको छ। त्यसै गरी खुसी कार्कीलाई पनि देखिएको छ, उनको पनि हामीले गीत त हेऱ्यौँ, हुम्लाको लिमी भन्ने गीत होइन, कति राम्री तिमी, हुम्लाको लिमी कति राम्री तिमी भन्ने गीत हेऱ्यौँ हामीले। भनेपछि विराज भट्टको यहाँ जोडी दुईटा छ, एउटा सुपुष्पा भट्ट र अर्को खुसी कार्की। अब कोसँग मिलन हुन्छ त, खास कुरो के हो बुझ्न त हलमै जानुपर्छ। कुरो केही पनि खुलाएको छैन, तर एक ठाउँमा अलिकति के चाहिँ खुलाएको छ भने कता कता सुपुष्पा भट्ट अलिकति सस्पेन्ड हुन्छन् कि जस्तो देखिएको छ, एक ठाउँमा देखाएको छ है त्यो पुरा चाहिँ बाइकमा यस्तरी पुरा हेलमेट लाएर गइरहेको हुन्छ, हिरोले पुरा हिर्काउनु गएको हुन्छ, पछि हेलमेट खोल्दाखेरि त सुपुष्पा भट्ट के अनि विराज भट्ट पनि एकछिन त सँग हुन्छन् कि। त्यो सस्पेन्स खुलाइएको कि अथवा जानी जानी निर्माण टिमले चाहिँ मान्छेलाई कन्फ्युज बनाउनको लागि, दर्शकहरूको दिमाग भुट्नको लागि राखेको त्यो मलाई थाहा छैन। तर ट्रेलर हेर्दा चाहिँ सुपुष्पा भट्ट सस्पेन्ड हुने देखियो। अब के छ भन्ने कुरा त त्यहाँ अझै पछि थाहा होला, किनभने यहाँनिर एउटा डाइलग, विराज भट्टको डाइलगले पनि थोरै चलचित्र अझै बढी सस्पेन्ड हुने देखिएको छ। अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म, अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म भनेपछि जुन गुन्डाहरूको विरुद्धमा काम भइरहेको छ त्यसको ब्याकमा चाहिँ को छन्? विराज भट्ट, त्यो कुरा देखिएको छ। तर यहाँनिर फेरि अर्को ट्विस्ट आइदियो के ट्रेलरमा, सुशील श्रेष्ठ के पुरा बन्चरो लिएर जान्छन् के, बन्चरो, अनि भन्छन् मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन भनेर पुरा बन्चरोले विराज भट्टलाई यस्तरी हान्न लाउँछन्, विराज भट्ट छक्काउँछन्। त्यहाँनिर सुशील श्रेष्ठ र विराज भट्टको पनि भुक भुक फाइट छ। अब टी सर्ट सिसर्ट खोलेर अलिकति पुरा होइन बडी देखाएर फाइट गरिदिएको भए अझै बवाल हुन्थ्यो, तर जस फाइट चाहिँ रहेछ है। अब यहाँनिर दुइटै हिरो हुन् अथवा एउटा भिलेन हो, के हो कसो हो अलिकति बुझ्न गाह्रो भइरहेको छ। कता कता गलत बुझेको हुन पनि सक्छ, सुशील श्रेष्ठले विराज भट्टलाई गलत बुझेर चाहिँ पिट्न गएको हुनसक्छ, लास्टमा फेरि ए यो मान्छे सही रहेछ भनेर मिलेको पनि हुनसक्छ होइन, जे नि हुनसक्छ। तर दुइटाको फाइट भयो है, त्यहाँ दुश्मनी पनि भयो भनेपछि कता कता यता सुशील श्रेष्ठ गुन्डाको पार्टीको हुन् कि क्या हो, भिलेनको पार्टीको पुरा फाइटर हुन् कि क्या हो जस्तो पनि देखिएको छ होइन। कन्फ्युजिङ एकदमै, मैले भने नि 3 मिनट 15 सेकेन्डको ट्रेलर छ, तर कतै पनि केही खोलिएको छैन। यसरी हो कि ट्रेलर बनाउने हो, यसरी हो ट्रेलर बनाउने, सबै कहानी नै ट्रेलरमा भनिदियो भने त मान्छे हलमा त किन जान्छ र, केही पनि नखुलाइकन सस्पेन्स पारिदिने हो, त्यो भइदियो भने बल्ल ट्रेलर हेरिन्छ हो। यहाँनिर सुशील श्रेष्ठ र विराज भट्टको फाइट भइसकेपछि अलिकति कन्फ्युजन चाहिँ बनायो। जसरी बलिदानमा चाहिँ सौगात मल्ल र समीर भट्टको फाइट भइसकेपछि ऊ कन्फ्युज भएको थियो नि, हो के हो यार यस्तो भनेर, हो त्यस्तै यति बेला पनि कन्फ्युजन आयो है। अब के हो त्यो हलमा गएर हेरेपछि थाहा होला। त्यसपछि सुनिल थापाको डाइलग आउँछ, खतरा डाइलग, यसको शरीरमा ब्लड भन्दा धेरै बुलेटले ठोस, पुरा भुटु टु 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 मेसिन गन है, यत्रो गोलोवाला आ भाटा टा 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 हान्छन्। यस्तो मेसिन गनहरू बेला बेलामा नेपाली चलचित्रमा युज गरिएको देखिएको छ, एकदमै खुसी लाग्छ होइन। पुरा साउथ इन्डियन फिल्ममा मात्रै, बलिउड फिल्ममा मात्रै कति युज गर्ने यार ठुल्ठुलो मेसिन गन, हाम्रो नेपाली फिल्ममा नि युज गरोस् न हो। आ भुटु टु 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 गरिएको छ बब्बाल। त्यसपछि विराज भट्टको डाइलग आउँछ, बुलेट बन्ने बारुद र एक्सन जनको कहानी हुँ म भनेर पुरा खतरा डाइलग हान्छन्। त्यसपछि विराज भट्टले यस्तो धोबी हान्छन् कि यस्तो धोबी हान्छन् कि गुन्डाहरूलाई आमामामा कटाई त्यस्तै छक्काई त्यस्तै, बन्दुकले पनि यसरी भुट्छन् कि यसरी भुट्छन् कि आमामामा ब्लडी एक्सन, एक्सन पनि यति धेरै छ कि ट्रेलरै यति धेरै एक्सन भनेपछि फिल्म कति धेरै एक्सन होला, आमामा दङ पार्यो मलाई त दङ। यस्तो ब्लडी एक्सन ट्रेलर कमै हेरिएको थियो अहिलेसम्म, बब्बाल लाग्यो बब्बाल ट्रेलर। त्यसपछि विराज भट्टले भन्छन् न्यायको अन्तिम बाटो राम नाम सत्य। भन्नुको अर्थ कानुनले पनि कुनै न्याय दिएन, अपराधीहरू छुट यत्तिकै हिँडिरहेका छन् भने त्यस्तो अवस्थामा न्यायको अन्तिम बाटो के हो त? राम नाम सत्य। ती गुन्डाहरूलाई के गर्ने? ध्वस्त पार्ने, छप्काउने, सिद्ध्याउने, त्यो नै न्यायको अन्तिम बाटो हो भनेर चाहिँ पुरा डेन्जर तरिकाले चाहिँ भिलेनहरूलाई धोबी धुलाई गरेको, कटाई गरेको देखिएको छ।
त्यसपछि लास्टमा के एउटा खतरा टाइपको एक्सन आउँछ कि पुरा यस्तरी किक भक्का हानेर होइन, यस्तो बन्दुकले ल्वाम्मै गाडिदिन्छन् के गुन्डाको छातीमा। त्यसपछि गाडिसकेपछि त मर्छ नि त होइन, त्यतिमै विराज भट्ट फेरि चोइनमा चाहिँ बस्दैनन् कि त्यहीँ पनि फेरि भटाटाटाटा गाडिसकेपछि फेरि भुटुटुटुटु पारेर पुरै यता ढाडैभरि पुवालै पुवाल पारिदिन्छन्। त्यस्तो डेन्जर टाइपको एक्सन देखिएको छ यार। एक्सन त युनिक युनिक टाइपको देखियो, बब्बाल देखियो। पुरा टाउकोमा यसरी बन्चो र झ्वाम्मै हान्नेदेखि लिएर घाँटी काट्नेदेखि लिएर अनेक किसिमको डेन्जर खुङखार ब्लडी थ्रिलिङ एक्सनहरू देखियो। अब मलाई लाग्छ कता कता यो फिल्म 18 वर्षभन्दा माथिकोले हेर्ने खालको मुभी पो बन्ने हो कि भन्ने देखिएको छ। त्यहाँभन्दा मुनिकोले हेर्न पाएन भने फेरि अलिकति असर पुग्ला कि चलचित्रको कलेक्सनमा होइन, यो देखिएको छ। जस बब्बाल है बब्बाल। भिलेनहरू सुनिल थापा, कनिष कोइराला, प्रशान्त ताम्राकार बब्बाल बब्बाल एक्टिङ गरेका छन्, बब्बाल काम गरेका छन्। त्यसै गरी दिनेश डिसीलाई पनि देखियो, बब्बाल गरेका छन् उनले पनि काम। आयुष सिंह ठकुरीलाई पनि देखियो, टिकटकर, उनको पनि यहाँ राम्रै रोल छ जस्तो चाहिँ देखिएको छ, ट्रेलर हेरेपछि थाहा भयो होइन। उनी पनि कता कता एक्सन पो हान्छन् कि भन्ने पनि देखिएको छ। त्यसपछि लास्टमा एउटा डायलग आउँछ, खेलको असली खेलाडी पर्दा पछाडि छन् अरे। भनेपछि सस्पेन्स त फेरि अर्को पो छ कि क्या हो? विराज भट्टको पनि माथि टाउकेको हो त, अचम्म पारेको छ यो डायलगले। झन् एउटा कुरा के कौतूहलता चाहिँ जगाइदियो भन्दाखेरि चाहिँ चलचित्रभित्र एकदमै सस्पेन्सहरू छ। सायद मलाई लाग्छ हाफ टाइमभन्दा अगाडि एउटा सस्पेन्स हुन्छ चलचित्रमा, हाफ टाइम पछि इन्डिङ आउनु आउनुभन्दा अगाडि एउटा सस्पेन्स र लास्टमा इन्डिङमा अर्को सस्पेन्स। यसरी ट्विस्ट ट्विस्ट ट्विस्ट, पुरा अहिलेको धुरन्धर 2 थियो नि, ट्विस्टमाथि ट्विस्ट, सस्पेन्समाथि सस्पेन्स, हो त्यस्तै टाइपको भारतीय फिल्म धुरन्धर 2लाई पनि च्यालेन्ज दिने खालको फिल्म बन्ने देखिएको छ चलचित्र राम नाम सत्य। चलचित्रभित्रको अहिलेको डायलग चाहिँ मलाई टिजरको भन्दा अझै बब्बाल लाग्यो, धेरै राम्रो लाग्यो। र एक्सन पनि आमामामा एकदम सेटिस्फाइङ एक्सन छ। सब किसिमको एक्सनहरूको ग्लिम्सहरू देख्न पाइयो, बब्बाल छ। सिनेमेटोग्राफीहरू हेर्ने हो भने अलिकति पनि हामीले भन्न सक्दैनौँ कि साउथ इन्डियन फिल्म बलिउड फिल्मभन्दा कमजोर छ भनेर, बब्बाल सिनेमेटोग्राफी छ। एडिटिङ हेर्ने हो भने त्यस्तै धमाका धाँसु एडिटिङ छ, ट्याक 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 मिलाएर एडिटिङ गरिएको छ। बिजिएम ब्याकग्राउन्ड म्युजिक पनि एकदमै बाघको गर्जन सहितको एकदमै जोस जागर दिने खालको, मुटुमा कम्पन ल्याउने खालको, एकदमै भाइब्स दिने खालको म्युजिकहरू छ। एकदमै राम्रो बिजिएम ब्याकग्राउन्ड म्युजिक छ। कलाकारहरूको अभिनय प्रस्तुतिकरण सब बब्बाल देखिएको छ। अब चलचित्र जस्तो यो टिजर छ नि त्यही अनुसारको चलचित्र पनि बब्बाल खालको एकदम सस्पेन्स टाइपको युनिक टाइपको धमाका बन्यो भने नि यो चलचित्रले 12 गाउँको पनि रेकर्ड ब्रेक गर्न सक्छ। यो चाहिँ मेरो अनुमान रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। चलचित्रको ट्रेलरमा मैले नराम्रो पक्षहरू केही छ भनेर चाहिँ भन्नुपर्दा चाहिँ अलिकति डायलगहरू 2-3 फेर दोहोऱ्याएर सुन्नुपर्ने, अलिकति कानै त लगाएर सुन्नुपर्ने, के भनेको भन्ने टाइपको चाहिँ लाग्ने चाहिँ देखिएको छ है। लगभग लगभग सेन्टेन्स त बुझिन्छ तर ठ्याक्कै शब्द के भनेको हो भन्ने टाइपको चाहिँ हुन्छ है। अलिकति थोरै शब्द पनि अलिक स्पष्ट र अलिकति कमन युजमा आउने खालको शब्दहरू राखेर चाहिँ गरिदिएको भए अझै बब्बाल हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो डायलगहरूमा चाहिँ, नत्र भने अरू सब चिज बब्बाल छ। सायद धनगढी स्टाइलमा डायलग हानेको भएर पनि अलिकति बुझ्न गाह्रो भएको हुनसक्छ। यो चलचित्रको ट्रेलरलाई स्टार दिनुपर्दा म 5मा 4.5 स्टार दिन चाहन्छु, बब्बाल छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, कति स्टार दिनुहुन्छ तपाईँहरू चाहिँ? तपाईँहरूको विचारमा अब विराज भट्टको यो नयाँ फिल्म, सुशील श्रेष्ठको यो नयाँ फिल्म, आयुष सिंह ठकुरीको यो नयाँ फिल्म, माइकल चन्दद्वारा निर्देशित यो नयाँ फिल्म राम नाम सत्य नेपाली चलचित्र क्षेत्रमा अहिले जुन खडेर लागेको छ यसलाई मलिलो बनाउन सक्ला कि नसक्ला कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गर्नु होला, नेपाली चलचित्र साथ सपोर्ट दिनु होला। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.